वायु प्रदूषण अहिले विश्वभरि बढिरहेको स्थितिमा नेपाल पनि अछुतो छैन। आजको स्थितिमा काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहरको रूपमा देखिएको छ। हाम्रै देशमा पनि धनगढी, महेन्द्रनगर, पाटन, ठिमी लगायतका अरू सहरहरूमा वायु प्रदूषण बढी देखिएको छ। यो वायु प्रदूषण मापन गर्ने इकाइ एयर क्वालिटी इन्डेक्स भन्छौँ, जुन डब्लुएचओले 1996तिर सुरु गर्यो। विश्वभरिको स्थिति सधैँ यो अपडेट गरिराख्छन्। वायु प्रदूषित गराउने कारणहरूमध्ये भेहिकल, गाडीहरूको धुवाँ, सहरीकरण, आधुनिकीकरण, हाम्रो घरभित्र पाक्ने खाना, दाउरो, गोबर, गुइठा इत्यादि चिजहरूले हुने प्रदूषण, जङ्गलमा लाग्ने आगो, हामीले खेतीमा बाली काटिसकेपछि लगाउने आगो, फोहोर जलाउनलाई प्रयोग गरिने आगो, यी सबै कारक तत्त्वहरूमा पर्छन्। यसलाई अर्को नाप्ने इकाइमा पार्टिकुलेट म्याटर भनिन्छ, जुन 2.5 भन्दा कम भयो भने हाम्रो श्वास नलीले छान्न सक्दैन, नाक र त्यसभित्र भएका अरू छान्ने फिल्टर त्यो मेकानिजमहरू बाइपास गर्छ, सिधा फोक्सोमा पुग्छ र पछि गएर रगतमा मिसिन्छ। यसले गर्दा फोक्सोका रोगहरू देखिन थाल्छन्। दीर्घरोगीहरूमा त्यो समस्या बल्झेर आउँछ। यसमा उमेर बढी भएका र बच्चाहरूमा अझ बढी असर गर्छ। यस्तै मुटुको रोगीहरूमा पनि रगतमा मिसिएपछि हार्ट एट्याक, ब्रेन स्ट्रोक र अरू कार्डियोभास्कुलर डिजिजहरू गराउँछ। पछि गएर प्रेसर पनि साधारणतया बढ्ने स्थितिमा आउँछ। यो सबै कारक तत्त्वहरूबाट बच्नलाई हामीले घरबाट सुरु गर्दा घरमा अत्यधिक प्रयोग एलपिजी ग्यास अथवा विद्युतीय उपकरण, खाना पकाउने विधिहरू त्यो प्रयोग गर्न सक्छौँ। जति सकिन्छ यो धुवाँ फाल्ने चिजहरू कम गर्ने, बाहिर प्रदूषित ठाउँमा हिँड्ने बेलामा बाटोमा एकदम कम समय खर्च गर्ने, ड्राइभ गर्दाखेरि गाडीको सिसा बन्द राख्ने, इनर सर्कुलेसनमै बस्ने,